नमस्कार, म कपिल शर्मा। महावीर पुन नेपालको म्याग्दी जिल्लाको नागी गाउँमा जन्मिएका एक व्यक्तित्व हुन्, जसले आफ्नो जीवनलाई शिक्षा, विज्ञान र प्रविधिको सेवामा समर्पित गरेका छन्। अमेरिका गएर उच्च शिक्षा हासिल गरेपछि पनि उनी आफ्नो गाउँ फर्किए, तर देखे कि गाउँ र देशका दुर्गम क्षेत्रमा शिक्षा र प्रविधिको पहुँच छैन। नेपाल फर्केपछि पनि उनले आफ्नो राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरे। यो केन्द्रको उद्देश्य केवल आविष्कार मात्र नभई देशका दुर्गम गाउँहरूमा जीवनस्तर सुधार र विकासका सम्भावनाहरू खोल्नु थियो। तर सरकारले पटक पटक सहयोग दिन असफल भएपछि उनले आफ्नै जीवनी लेखेको किताब बेच्दै देशभरका गाउँ र सहरहरू घुम्नुभयो, जसबाट करोडौं रुपियाँ सङ्कलन गरी राष्ट्रिय आविष्कार केन्द्र चलाइरहेका छन्। यो सोच्दा धेरैलाई दुःख र प्रेरणा दुवै लाग्छ। देशको विकासका लागि नयाँ आविष्कार गर्न, सामाजिक सेवा गर्न, आफूले गरेका मेहनत र समयलाई लगानी गर्न यस्तो व्यक्तिले आफ्नै किताब बेच्नु परेको छ। यो केवल संघर्षको कथा मात्र होइन, समर्पण र दृढ निश्चयको उदाहरण हो। महावीर पुनले देखाए कि साँचो परिवर्तन सिर्फ सरकारी सहयोगमा मात्र निर्भर हुँदैन, मानिसको संकल्प, धैर्य र नयाँ विचारमा भरोसा भएमा मात्र सम्भव छ। उनका कामले नेपालका युवाहरू, शिक्षाविद, आविष्कारक र समाजसेवीहरूलाई प्रेरणा दिने स्रोत बनेको छ। यदि महावीर पुन अब शिक्षा तथा विज्ञान प्रविधि मन्त्री बन्नुहुन्छ भने उनको अनुभव, दृढ निश्चय र समर्पणले नेपालको शिक्षा र प्रविधि क्षेत्रमा वास्तविक परिवर्तन ल्याउने विश्वास जगाउनेछ।